जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। आदरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जनवृन्दहरू, यहाँहरू आजभोलि धनुर्मास, पाैषमास, मार्गशिर्ष मासमा गोदा देवी माताको, आण्डाल आमाको तिरुप्पावै ग्रन्थ प्रबन्धमा आधारित रहेर यहाँहरूले नित्य सेवा गरिरहनु भएको छ। यो सेवाको क्रममा दासले पनि केही अलिकति सेवा टक्र्याउनको लागि विशेष प्रयास गरेको छु। यो प्रयासलाई यहाँहरूले स्वीकार्नुहुनेछ। अनि तिरुप्पावै दिव्य प्रबन्ध 30 गाथाको विशेष वाक्य पुष्पमाला, यो वाक्यमाला, यो शब्दमाला, यो माला चाहिँ गोदा आमाले रङ्गनाथ भगवानलाई चढाउनु भएको, भगवान कृष्णलाई उद्बोधन गराउँदै हुनुहुन्छ, आफ्ना गोपिनीहरूलाई जागा गराउँदै हुनुहुन्छ, लौ जाउँ न जाउँ भगवान कृष्ण कार्यालय उठौँ भन्दै हुनुहुन्छ। यस्तो यस्तो एउटा उहाँको कल्पना, उहाँको एउटा अपरिमित कल्पना, यो कल्पनालाई कसैले पनि केही गर्न सकेन। आखिर उहाँले जिती छाड्नुभयो, रङ्गनाथ भगवानसँग उहाँ आफू समाहित हुनुभयो। यही विषयलाई लिएर उहाँको गोदा प्रपत्ति, गोदा आम्बा प्रपत्ति, उहाँको गोदा शरणागति, हामी भक्तवृन्द, सम्पूर्ण भक्तवृन्द, श्री वैष्णवजनहरू सम्पूर्णले, मानव मात्रले गोदा आमाको विशेष गरेर अनुष्ठान गर्नुपर्छ। यो मार्गशिर्ष महिना यानि पौष महिनाको विशेष गरेर अवश्य पनि यहाँहरू हामी सबैले गरिरहेका छौँ, गर्दैछौँ। सबैको मन मस्तिष्कमा गोदा आम्बाको लोरेम बाबाय भनेर यहाँहरूले द्राविड भाषाबाट तयार भएको त्यो यहाँहरूले श्रवण गरिरहनु भएको छ। दैनिक रूपमा आचार्य गुरुदेवहरूका मुखारविन्दबाट यो असाध्यै क्लिष्ट भाषा रहेको छ, यो द्रविड भाषा। त्यसमा पनि हामी जस्ता बालकहरूले बुझ्न नसक्ने हुनाले श्री राघवेन्द्र स्वामीजी उहाँ भगवतलीन भइसक्नु भएको छ। उहाँ स्वामीजीद्वारा रचना गरिएको यो भाषा अनुवाद गरिएको नेपाली साहित्यमा उहाँले रचना गर्नुभएको छ गोदाम्बा प्रपत्ति। यो चाहिँ म हजुरहरूलाई सुनाउन लागिरहेको छु। यहाँहरूले हाम्रा कार्यक्रमहरू कस्ता कस्ता लागिरहेका छन्, राम्रो लागेको छ अथवा नराम्रो लागेको छ, के भएको छ, यहाँहरूले कमेन्ट गरिदिनु होला। अनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले पहिलोचोटि हेर्नुभएको छ भनेदेखि मधुवाणी युट्युब च्यानलबाट यहाँहरूले हेरिरहनु भएको छ, यो ज्ञात रहोस्। हाम्रा धेरै धेरै श्रोता दर्शक वृन्दहरू हुनुहुन्छ, सबैको माझमा पुगेर यो कार्यक्रमले विशेष प्रस्तुति उहाँहरूको मन मस्तिष्कमा यो प्रस्तुति रहनेछ भन्ने मैले आशा लिएको छु। जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमते रामानुजाय नमः। श्री गोदारङ्गनाथ भगवानको जय होस्। ॐ अस्मद्गुरुभ्यो नमः। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संश्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वच्छेष्टायां स्रजनिगलितं या बलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। कर्कटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। श्रीभूमिनायक मनोहर देवी मन्ये श्रीविष्णुचेततनये श्रितकामधेनो। माता समस्त जगतां महनीय कीर्ते गोदे त्वदीय चरणौ शरणं प्रपद्ये।
श्री गोदाम्बा प्रपत्ति। यहाँहरूले यो भिडियोको यो सामग्रीको बीचमै छाडेर हिँड्नुभयो भने त यहाँहरूले केही पनि बुझ्नुहुन्न। यसैले अन्तिमसम्म भिडियोमा हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै श्री गोदाम्बा प्रपत्ति अब प्रस्तुत गर्न लागिरहेको छु। श्री भूमि नायक पते उनै हरिके पियारे, श्री विष्णु चेत मुनिके अति राम्री छोरी, ज्यादै प्रसिद्ध शुभ कीर्ति चलिरहेका, गोदेमा लिन्छु शरणम पदका हजुरका। श्री भूमिका पति उनै हरिके पियारे, श्री विष्णु चेत मुनिके अति राम्री छोरी, ज्यादै प्रसिद्ध शुभ कीर्ति चलिरहेका, गोदेमा लिन्छु शरणम पदका हजुरका। श्री धन्विनाव्यपुरको तुलसी बनैमा, सीताजी झैँ लिनुभयो अवतार आमा। पर्ने पवित्र र धनी जनता जगतका, गोदेमा लिन्छु शरणम पदका हजुरका। आजन्म पूज्य हरिका पदको सुभक्ति, गर्दै हटाई विषयन्तरका प्रवृत्ति। श्री भू समान महिमा छ प्रसिद्ध उम्दा, गोदेमा लिन्छु शरणम पदमा हजुरका। माला लगाए शिरमा अति योग्य ठानी, अरे पेर श्रीबाट साएकन ध्यान गर्दे। गोदार्थ पूर्ण हरिबाट सुपुण्य मिल्दा, गोदेमा लिन्छु शरणम पदका हजुरका। आश्चर्य यही छ हरिले शिरका हजुरको, माला सुगन्धि पहिरे मनमा फिकैको। त्यो प्रेम गायक सुसुन्दर दिव्य रूपा, गोदेमा लिन्छु शरणम पदका हजुरका। श्रीनन्द गोपसुतको अति दिव्य रूप, गाएर पूर्व इतिहास समेत नित्य। पाएर मिलन भयो जननी कृतार्थ, गोदेमा लिन्छु शरणम पदका हजुरका। श्रीमन सठारे मुनिमा छ पितृत्व उच्च, नाथादि यामुनयतेश्वरबाट पूज्य। श्री कृष्ण भक्ति गर्नेहरूके शरण्य, गोदेमा लिन्छु शरणम पदका हजुरमा। मिठा अनेक कृतिले बस कृष्ण पारे, प्रख्यात भाग्य उनको लिन जन्म गरिदिए। गोपाल बाल चरितामृतका पियारा, गोदेमा लिन्छु शरणम पदका हजुरका। यो दिव्य सूक्ति रसिलो मधुरो र स्वच्छ, नौने सरेछ अब अर्पण गर्छु झट्ट। स्वामी बनाउनु छ सुन्दर पाणी राम्रा, गोदे मलिन्छु शरणं पदका हजुरका। कारुण्यपूर्ण हृदये कमला सहाये भक्त प्रिय परम पावन बाग बिहारे। हे भट्टनाथ कुल मङ्गल दीपरेखे श्री पावलिन्छु शरणं मत नित्य गोदे। शङ्ख चक्र ध्वज वज्र रमछा छत्र पङ्कज अनेकन खासा आश्रित विपदनाशन बाठा पाउ भज्दछु सदा मत गोदा। सौशल्य कान्ति समता श्रित वत्सलत्व सौहार्द दन्त अरु सद्गुण राशि पूर्ण। श्री पाउ कृष्ण पुरुषोत्तम का पियारा गोदे मलिन्छु शरणं पदका हजुरका। गोदे मलिन्छु शरणं पदका हजुरका। ॐ नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वचेष्टायां सृजनिगलितं या बलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। ॐ अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण।